प्रधानमन्त्रीलाई जनता धनी भएको हेर्नु नै छैन, जनता नाङ्गै पार्न चाहन्छन्, जनतालाई रोजगारी दिनु नै छैन, जनताको गोजीमा पैसा जाओस् भन्ने कल्पनै छैन। यिनीहरूसँग होसियार हुनुपर्छ। मेरा मित्रले एकजनाले भन्नुभयो, इट्टा इट्टाले ढुङ्गा हान्छन्। हो, ढुङ्गा हान्छन्, किन यिनीहरूलाई विकासै गर्नु छैन। नेपाली जनता धनी भए भने, नेपाली जनताको पैसा गोजीमा जान थाल्यो भने नेपाली जनताले नेतालाई मान्दैनन्, सामन्तीहरूलाई मान्दैनन्, फटाहरूलाई मान्दैनन्, उनीहरू आफै कार किनेर चढ्न थाल्छन्, बङ्गलामा बस्न थाल्छन्। त्यसैले नेता नमान्ने स्थितिमा कसले नेता मान्ने अनिखेरि? त्यसैले जनतालाई गरिबको गरिब पार्ने, जनताको गोजीमा कहीँ पैसा जान नदिने तत्त्वको निर्णय हो यो। भिख माग्दै नहिँड्नुहोस् भन्न खोजे मात्रै हो। मैले जाना जानी झुटो कुरो गरेर भ्रम तयार गर्ने, नेपाली जनताको चाहना विपरीत यहाँ कुनै पनि सत्ता टिकेका छैन। महाराजा भनेर खुट्टामा ढोग्ने, दाम चढाउनु पर्ने, कसैले खाइ बक्स्या, शुक्ला बक्स्यो र आम नागरिकले तिमी त भन्दाखेरि अर्कोले बक्स्यो, आइस्यो, भुजा जुनार गर्स्यो भन्ने वर्ग पनि सडकमा आएको हामीले देखेकै छौँ। उनी पनि छुट्टिएर बसे। त्यसैले हामीलाई भरोसा नेपाली जनताप्रति हो र नेपाली जनताले यस्तो देशलाई हानि हुने कुरो कहिल्यै स्वीकार गर्दैन। काङ्ग्रेस, एमाले, माओवादी साथीहरूले विकास गर्न सकेनन्, गाली गर्न मात्रै काम छैन, उनले जे जाने त्यही गरे। तर काङ्ग्रेस, एमाले, माओवादीलाई विरोध गरेर तिनको भन्दा विकल्प पनि त आउँदो रहेछ नि यही व्यवस्थामा। रविजीहरू यही व्यवस्थाको प्रोडक्ट होइन। 21 सिट कसले हाले हो? नेपाली जनताले भोट हालेर ल्याएको हो 21 सिट। काङ्ग्रेस, एमाले, माओवादीको विकल्प पनि त आउँदो रहेछ नि। काठमाडौँमा एमाले र काङ्ग्रेसको विकल्पमा स्वतन्त्र उम्मेदवारले चुनाव जितेको छ कि छैन? त्यसैले जनतालाई कन्भिन्स गर्न नसक्ने तर खालि विरोध मात्रै गरेर उसलाई साम्राज्यवाद भन्यो, उसलाई विस्तारवादी भन्यो, ठ्याक्कै लाइन मिल्छ, चोचो मोसो मिल्छ। हाम्रो केपीजीलाई बा भन्न सक्ने मान्छे मात्रै उनको वरिपरि जाने भयो र त्यो आफ्नो काहीँ केही नभएको, सो नभएको, आफ्नो अस्तित्व नभएको मानिस चाहिँ त्यहाँ बा भन्न पुग्छ, त्यहाँ गुलामी गर्न जान्छ। दाजु र भाउजूलाई गुलामी नगरिकन नेपालको राजनीति सम्भव नहुने हो। प्रचण्डजीको गुलामी नगरिकन प्रचण्डजीको पार्टीमा कोही पनि टिक्न सक्दैन। बुढी गण्डकीमा मात्रै 1.5 खर्बभन्दा बेसी पैसा जम्मा भएको छ, बुढी गण्डकी भएको छैन। सेनाको कोषमा झन्डै 3 खर्बभन्दा बेसी पैसा छ, पुलिसको कोषमा पैसा छ, सञ्चय कोषमा पैसा छ, अरू विभिन्न कोषहरूमा पैसा राखिएको छ। म अर्को पनि भन्छु तपाईँलाई, महेन्द्र नारायण निधि कोष छ, त्यहाँ अर्बौं खर्बौं रुपियाँ त्यहाँ जम्मा भएको छ। पुष्पलाल कोष छ, त्यहाँ खर्बौं रुपियाँ छ। गणेशमानको नाममा खोलेकोमा अर्बौं रुपियाँ त्यहाँ जम्मा भएको छ। बीपीको नाममा खोलिएका संस्थाहरूमा अर्बौं रुपियाँ ब्याज बसेको छ। र म तपाईँलाई भन्छु, काठमाडौँ महानगरपालिकाको पनि 24 अर्बभन्दा बेसी रकम ब्याङ्कमा ब्याज खाएर बस्छ काठमाडौँ महानगरपालिका। नेपाल गरिब देश हो र युएसएडको फन्डिङमा पार्लियामेन्टेरियनहरूले खाजा खानुहुन्छ। युएसएडको पैसाले हाम्रा पार्लियामेन्टका नेताहरूले अमेरिका भ्रमण गर्नुहुन्छ, तर त्यही अमेरिकी पैसा नेपालमा आएर ट्रान्समिसन लाइन चाहिँ बनाउनु हुँदैन। त्यो फिर्ता गर्नुपर्ने पैसा होइन। त्यसै गरेर आएको पैसाले सडक सुधार गर्नु हुँदैन। नागरिकका वैयक्तिक स्वतन्त्रता खोसेर भए पनि काम गर्नुपर्छ। हामी त्यो भन्दैनौँ। हामी के भन्छौँ? इन्डिभिजुअल लिबर्टी, पिपुलका फ्रिडमलाई काहीँ सिज गर्न मिल्दैन, कसैले सिज गर्नु हुँदैन। त्यसैले हामीले भन्यौँ, हामी इन्डिभिजुअल लिबर्टी चाहन्छौँ, हामी वैयक्तिक स्वतन्त्रता चाहन्छौँ, योभन्दा उन्नत तहको स्वतन्त्रता चाहन्छौँ। यसलाई यो स्वतन्त्रता खोस्ने कुनै पनि हरकतलाई त्यो सपना नदेख्न म आग्रह गर्छु। र मिडियाले, नेपालको मिडिया कहिल्यै पनि तानाशाही पद्धतिको सपोर्ट गरेन नेपालको मिडियाले। त्यसैले मैले आग्रह गर्न चाहेँ कि साथीहरू, हाम्रा विचारहरू, हाम्रा मन्थन गन्थन त हुन सक्छन्, तर ती नेपालको मूल धारका राजनीति होइनन्। त्यसले नेपालका समस्यालाई समाधान गर्न सक्दैन। आफ्नो कुण्ठा त पोख्न सकिन्छ, फरक पर्दैन। आफ्ना विचार व्यक्त गर्न सकिन्छ, फरक पर्दैन। मलाई अहिले एउटा तानाशाह हुनु थियो, भ्लादिमिर पुटिन जस्तो हुन पाएदेखि 30 वर्ष शासन गर्न पाइन्थ्यो, तर नेपालमा त्यो सम्भव छैन। उत्तर कोरियाको किम उन जुङ हुन पाए हुन्थ्यो, कपाल पनि उनकै स्टाइलमा कोर्नुपर्ने, हाइट पनि उनकै स्टाइलमा हुनुपर्ने, त्यस्तो गराउन पाए त बडा मजा हुन्थ्यो। राम्रा तरुणीहरू पनि उनकै कोठामा जान्थे, बडो मजासँग शासन गर्न पाइन्थ्यो। तर नेपालमा त्यस्तो सम्भव छैन। नेपाल एउटा लोकतान्त्रिक गणतन्त्र हो। यो मुलुकले लोकतान्त्रिक गणतन्त्रको चरित्र खोज्छ खोज्छ, त्यही अनुरूप नै जाने हो। अब जहाँसम्म प्रधानमन्त्री बीआरआई र यो एमसीसी को सम्बन्ध छ, प्रधानमन्त्री बीआरआई को लागि भनेर जाँदै हुनुहुन्छ। बीआरआईमा नेपालले सम्झौता गरिसकेको छ।
कम्युनिस्ट पार्टीकै सरकारले गरेको हो जस्तो लाग्छ मलाई। प्रचण्ड केपी उहाँहरूले गर्नुभएको हो, त्यहाँको राष्ट्रपति आउनुभएको थियो, त्यो सम्झौता भइसकेको छ। त्यसैले सम्झौता लागू गर्नु बाहेक नेपाल सरकारसँग अर्को कुनै विकल्प छैन। तर अहिले एउटा डिबेट उठेको छ, यो लोन लिँदा हुन्छ कि हुँदैन, ऋणमा लिने कि नलिने। म पनि भन्छु ऋणमा लिन सकिँदैन, ऋण नलिउँ साथी हो। किन ऋण नलिउँ त भन्दाखेरि नेपाल अहिले 25 खर्ब बाह्य र आन्तरिक ऋण छ। त्यो 25 खर्ब आन्तरिक ऋण, 13 खर्ब जति आन्तरिक, 12 खर्ब जति बाह्य ऋण नेपालको अहिले छ। 13 खर्ब आन्तरिक ऋण भनेको जनताको पैसा सरकारले कन्जम्सन गर्ने हो, तलब खाने हो, उपभोग गर्ने हो। सरकारी निकायहरूले अहिले 13 खर्ब जनताको पैसा उपभोग गरेका छन्, त्यही पैसा जनतालाई फिर्ता गर्न सकेको छैन। त्यो पैसा फिर्ता गर्ने हो भने जनताले प्रत्येक दिन रेस्टुरेन्टमा गएर खान्थे, पसलहरूमा गएर लुगा किन्थे, अस्पतालमा गएर जचाउँथे, आफ्ना बच्चाहरूको फी तिर्थे, देश विदेश डुल्थे। त्यसले इकोनोमिक रिसेसनबाट नेपाललाई जोगाउँथ्यो। तर सरकारले पैसा लिइदियो जम्मै आन्तरिक लोन भनेर। त्यसैले मैले के भने भने यो लोन लिने काम नगरौँ। एकातर्फ आन्तरिक लोन लिएर जनता कङ्गाल पार्यो, अर्कोतर्फ बाह्य लोनलाई पनि फेरि लोनै लिएर बाह्य लोनको इन्ट्रेस्ट तिर्नुपर्ने अवस्था छ अहिले हाम्रो। त्यसैले मैले के भने भने साथीहरू, चिन जाँदाखेरि भिख कचौरा माग्न, कचौरा थाप्दै प्रधानमन्त्री नजानुहोस्। हाम्रो बेइज्जती भयो यो कुरो। वर्षौँदेखि डिकेड्स डिकेड्स हामी कचौरामा भिख मागेर बस्यौँ। अनि सुनको कचौरामा भिख मागेर फाइदा के हुने हो, हामीसँगै छ नि। तपाईँलाई म भन्छु, हाम्रो क्यापिटल एक्सपेन्डिचर के हो, क्यापिटल एक्सपेन्डिचर हाम्रो 3 खर्ब जति छ जम्मा। पुँजीगत खर्च नेपालले 3 खर्ब गर्दो रहेछ, हाम्रो क्षमता 3 खर्बको हो जम्मा, सम्झिनुहोस् यो डाटा। त्यो 3 खर्ब भनेको बुढी गण्डकीमा मात्रै 1.5 खर्बभन्दा बेसी पैसा जम्मा भएको छ, बुढी गण्डकी भएको छैन। सेनाको कोषमा झन्डै 3 खर्बभन्दा बेसी पैसा छ, पुलिसको कोषमा पैसा छ, सञ्चय कोषमा पैसा छ, अरू विभिन्न कोषहरूमा पैसा राखिएको छ। म अर्को पनि भन्छु तपाईँलाई, महेन्द्र नारायण निधि कोष छ, त्यहाँ अर्बौँ खर्बौँ रुपियाँ त्यहाँ जम्मा भएको छ। पुष्पलाल कोष छ, त्यहाँ खर्बौँ रुपियाँ छ। गणेशमानको नाममा खोलेकोमा अर्बौँ रुपियाँ त्यहाँ जम्मा भएको छ। बीपीको नाममा खोलिएका संस्थाहरूमा अर्बौँ रुपियाँ ब्याज बसेको छ। र म तपाईँलाई भन्छु, काठमाडौँ महानगरपालिकाको पनि 24 अर्बभन्दा बेसी रकम ब्याङ्कमा ब्याज खाएर बस्छ काठमाडौँ महानगरपालिका। नेपाल गरिब देश हो र? त्यत्रो पैसा तपाईँसँग छ। नेपाललाई तपाईँले जुन विकासको क्यापेसिटी छ तपाईँसँग 3 खर्ब रुपियाँ खर्च गर्न सक्नुहुन्न। जम्मा नेपालको पुँजीगत खर्च नेपालको 17 खर्बको बजेटमा जम्मा 3 खर्ब बजेट हो। त्यो 3 खर्ब पनि तपाईँ खर्च गर्न सक्नुहुन्न, 40% पनि खर्च गर्नुहुन्न। पैसा त यत्रो अरब खर्बौँ खर्ब पैसा त तपाईँसँग डम्प भएर बसेको छ, तिनले ब्याङ्क चल्या छ, ती जनताको बिचमा पुग्नु पर्दैन। त्यही पैसाले ब्याङ्कहरूले मजासँग बसेर ब्याज खाएर बसेका छन्, बेनिफिटमा छन् ब्याङ्कहरू। त्यो पैसा तपाईँ विकास निर्माण खर्च गर्नुहोस् न, बुढी गण्डकी पनि बन्छ, टोखा छहरेको सुरुङमार्ग पनि बन्छ। तपाईँले के के डेभलपमेन्ट गर्न खोज्नु भएको छ, तपाईँको क्षमता बढाउनुहोस्। त्यो पैसा नेपालभित्रै छ, एक पैसा बाहिरबाट लिनु पर्दैन। त्यसैले मैले आग्रह गर्न चाहेँ प्रधानमन्त्रीजीलाई, तपाईँ र नेपाली आम नागरिकलाई पनि, नेपाल हाम्रो इन्फ्रास्ट्रक्चरलाई पैसा नभई हुँदैन भन्छन्, त्यो त बुद्धि नभएको मान्छेले भन्ने हो। पैसै पैसा भएको देश हो नेपाल, छ्याप छ्याप्ती पैसा छ। कोष कोष हेर्नुहोस् न तपाईँ। मलाई कुनै पपुलारिटी गेन गर्नु छैन, मैले तपाईँले हेर्नुहोस् गएर कोषहरू कति छन्, त्यत्तिको पैसा छ त त्यहाँ। विकास गर्न पुग्ने पैसा हामीसँगै छ। त्यसैले भिख माग्दै नहिँड्नुहोस् भन्न खोजे मात्रै हो मैले। दोस्रो कुरो रह्यो एमसिसी, बिआरआई र एमसिसी। एमसिसीको पैसा हामीले पे ब्याक गर्नु पर्दैन। यहाँ साथीहरू अनेक किसिमको भ्रम छर्छन्। म एउटा इक्जाम्पल दिन्छु यहाँलाई। अहिले पनि सांसद पार्लियामेन्टको क्यान्टिनको पैसा युएन एडले फन्डिङ गर्छ। युएस एडको फन्डिङमा पार्लियामेन्टेरियनहरूले खाजा खानुहुन्छ। युएस एडको पैसाले हाम्रा पार्लियामेन्टका नेताहरूले अमेरिका भ्रमण गर्नुहुन्छ। तर त्यही अमेरिकी पैसा नेपालमा आएर ट्रान्समिसन लाइन चाहिँ बनाउनु हुँदैन, त्यो फिर्ता गर्नुपर्ने पैसा होइन। त्यसै गरेर आएको पैसाले सडक सुधार गर्नु हुँदैन। ट्रान्समिसन लाइन बन्दाखेरि के हुन्छ? जनताले काम पाउँछ, गोजीमा, जनताको गोजीमा पैसा जान्छ। त्यसैले दुई किसिमका मान्छेले एमसिसी को विरोध गरिरहेका छन्, ती हुन् फार लेफ्ट र फार राइट। यिनलाई जनता धनी भएको हेर्नु नै छैन, जनता नाङ्गै पार्न चाहन्छन्, जनतालाई रोजगारी दिनु नै छैन, जनताको गोजीमा पैसा जाओस् भन्ने कल्पनै छैन। त्यसैले फार लेफ्ट र फार राइट विकास विरोधी तत्त्वहरू हुन्, यिनीहरूसँग होसियार हुनुपर्छ। ती चाहे फार राइटको तर्फबाट आवाज आओस् वा वामपन्थी फार लेफ्टबाट आवाज आओस्, यी दुइटै देश विरोधी, विकास विरोधी शक्तिहरू हुन्। यिनले विकास हुन दिँदैनन्। त्यसैले यिनका कुरा सुनेर साध्य छैन। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई आज यहीँबाट, एमसिसी लागू भइसक्यो तर यिनले दिँदैनन्, किनभने अघि नै मेरा मित्रले एकजनाले भन्नुभयो इट्टाले ढुङ्गा हान्छन्। हो, ढुङ्गा हान्छन्, किन यिनीहरूलाई विकासै गर्नु छैन। नेपाली जनता धनी भए भने, नेपाली जनताको पैसा गोजीमा जान थाल्यो भने नेपाली जनताले नेतालाई मान्दैनन्, सामन्तीहरूलाई मान्दैनन्, फटाहरूलाई मान्दैनन्, उनीहरू आफै कार किनेर चढ्न थाल्छन्, बङ्गलामा बस्न थाल्छन्। त्यसैले नेता नमान्ने स्थितिमा कसले नेता मान्ने अनिखेरि? त्यसैले जनतालाई गरिबको गरिब पार्ने, जनताको गोजीमा कहीँ पैसा जान नदिने तत्त्वको निर्णय हो यो। र यस्तो भइरहेको छ, खालि एमसिसीको केसमा मात्रै होइन, थुप्रै केसमा यो भइरहेको छ। मलाई एउटा डाटा सच्याउन मन लाग्यो। अघि नै एकजना मित्रले भन्नुभयो नेपाल पहिलो कन्स्टिट्युसन बनाउने देश हो। 16औं शताब्दीमा सान मारियो भन्ने एउटा देश छ, 16औं शताब्दीमा त्यसले संविधान बनाएको हो। आजभन्दा 600 वर्ष अगाडि सान मारियो भन्ने देशले संविधान बनाएको थियो। जनतालाई झुक्क्याउने डाटा प्रस्तुत गरेर कोही जानेकै छैन यहाँ जस्तो। नेट खोल्नुहोस्, गुगल सर्च गर्नुहोस्, which is the country who made the first constitution of this world भनेर भन्नुहोस्, त्यहाँ ठ्याक्कै डाटा आउँछ। र अर्को कुरा भन्छु, नेपालले भारतलाई सिफारिस गरेको हो, असाध्यै झुट, 101% झुट। भारत संयुक्त राष्ट्र सङ्घको फाउन्डिङ मेम्बर हो। 1945मा उनले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको हो। जानाजानी झुटो कुरो गरेर भ्रम तयार गर्ने अनि पपुलारिटी गेन गरेर हुन्छ। र अर्को उहाँले भन्नुभएको छ एमसिसीले नेपालको कानुन मान्दैन। अघि नै एकजना पत्रकार साथीले प्रश्न गर्दै हुनुहुन्थ्यो, के कुरोमा मानेन? ट्याक्स मान्दैन। एमसिसीले ट्याक्स मान्दैन, कस्टम ड्युटिज मान्दैन, इन्कम ट्याक्स तिर्दैन, कर्पोरेट ट्याक्स तिर्दैन। हामीले पनि भन्यौँ नतिर भनेर। किन नतिर भने मैले? कर्पोरेट ट्याक्स भनेर अनुदानमा आएको 40% रकम सरकारले लान्छ। हामीले भन्यौँ त्यो मुर्दाबाद, त्यो पाइँदैन। जति अनुदान आएको छ त्यो सबैको विकास काम हुनुपर्छ। नमानोस्, नमान। उसले कस्टम ड्युटिज मान्दैन। कस्टम ड्युटिज नमान्दा के भयो? त्यो जुन 56 अर्ब छ त्योबाट तिर्नु पर्दैन थियो, तिरेन गभर्मेन्टलाई। त्यो 56 अर्बकै पैसा, म तपाईँलाई नेपालको डेभलपमेन्टको एउटा स्ट्राटेजी भन्छु। एक करोड रुपियाँ विकास बजेट नेपाल सरकारले छुट्यायो भने 40% रकम चाहिँ ट्याक्स मार्फत सरकारले फिर्ता लान्छ। त्यो भनेको 40 लाख गयो, अब रह्यो 60 लाख। त्यो 60 लाख तलदेखि माथिसम्म सेटअप गर्दाखेरि अनि कालो पत्रेमा महिलाले लिपस्टिक लगाएको जस्तो नगरिकन भयो त। त्यसैले काम नेपाल सरकारको नीतिको कारणले यहाँ काम हुँदैन। तपाईँले 40% रकम सरकारले तलब खान लगिदिएपछि बजेटमा 1 करोड देखिन्छ, तर जाँदाखेरि जम्मा 60 लाख मात्रै छुट्टिन्छ, 40 लाख त गभर्मेन्टले लान्छ। हो, त्यो पैसा चाहिँ एमसिसीले तिर्दिन भने हो, सम्झौतामै छ त्यो। र उहाँले अर्को एउटा भ्रम के छुट्याउनु भयो भने इन्डियासँग सहमति लिनुपर्छ अनि मात्रै हामी सार्वभौम देश हो, नेपाल सार्वभौम देश हो, इन्डियासँग नि सहमति लिनुपर्छ। के कुरोमा? बुटवलबाट इन्डियापट्टि ट्रान्समिसन लाइन बनाउन इन्डियाको सहमति भनेको छ 6.8मा, त्यो सबैले पढे हुन्छ। अनि अर्का देशमा ट्रान्समिसन लाइन लिएर जान सहमति नलिकन हुन्छ त? नेपालले दिन्छ? इन्डियामा यो ट्रान्समिसन लाइन लिएर जानको लागि सहमति भनेर 6.8 को क्लज हो त्यो। अनि भ्रम फैलाउने, झुटा कुरा गर्ने।
तर यो कुरोमा नेपाली पत्रकार साथीहरू अवेर हुनुहुन्छ, उहाँहरूले पढ्न जानेको छ, उहाँहरूलाई अङ्ग्रेजी पनि आउँछ, नेपाली पनि आउँछ, संस्कृत पनि आउँछ, मौका परे हिन्दी पनि आउँछ। हामीलाई समस्या छैन। सबै भाषा नेपालका पत्रकारहरू हन्डर खाइ खाइकन यहाँ आउनु भएको छ। त्यसैले पत्रकारलाई पनि आउँछ र समाजले पनि यो कुरो बुझेको छ। केही मान्छेहरू, त्यसैले मैले भन्ने गरेको छु, जनताको पक्षमा जुन कुरो हुने भयो केही मान्छेहरूलाई टाउको टुखेर ज्वरो आउँछ यो देशमा। त्यसैले मैले भने काङ्ग्रेस एमाले माओवादी साथीहरूले विकास गर्न सकेनन्, गाली गर्न मात्रै काम छैन, उनले जे जाने त्यही गरे। तर काङ्ग्रेस एमाले माओवादीलाई विरोध गरेर तिनको भन्दा विकल्प पनि त आउँदो रहेछ नि यही व्यवस्थामा। रविजीहरू यही व्यवस्थाको प्रोडक्ट होइन। 21 सिट कसले हाल्या हो? नेपाली जनताले भोट हालेर ल्याएको हो 21 सिट। काङ्ग्रेस एमाले माओवादीको विकल्प पनि त आउँदो रहेछ नि। काठमाडौँमा एमाले र काङ्ग्रेसको विकल्पमा स्वतन्त्र उम्मेदवारले चुनाव जितेको छ कि छैन? त्यसैले जनतालाई कन्भिन्स गर्न नसक्ने तर खालि विरोध मात्रै गरेर उसलाई साम्राज्यवाद भन्यो, उसलाई विस्तारवादी भन्यो, ठ्याक्कै लाइन मिल्छ, चोचो मोसो मिल्छ। त्यसैले पोलिटिकल साइन्समा एउटा सिद्धान्त छ, हामी इकोनोमिक्समा पनि त्यसलाई प्रयोग गर्छौँ, हर्सु थ्योरी भन्छौँ हामी। दुईवटा विपरीत तत्त्वहरूको निश्चित बिन्दुमा चाहिँ मिलन हुन्छ भन्छौँ। त्यसैले यो मिलन मात्रै हो। हाम्रो निम्ति चिन मित्र राष्ट्र हो, भारत पनि मित्र राष्ट्र हो र अमेरिका पनि मित्र राष्ट्र हो, युरोप पनि। त्यो त हामीले सोच्ने हो, हामीले कुन लिने, के अनुदानमा लिने, के ऋणमा लिने, लिने कि नलिने, त्यो त हाम्रो कुरा हो। तर तपाईँ छिमेकीलाई गाली गरेर विकास गर्न सक्नुहुन्छ? छिमेकीप्रति अभिमान देखाएर मभन्दा ठुलो कोही छैन, तिमीलाई कसले गन्छ अहिले? तिमी ठुलो तिम्रै लागि होला। ठुलोको चिन्तन हुनु पर्यो। त्यसैले म आज तपाईँहरूलाई एउटा कुरा भन्छु, त्यो हो, if present is the problem, past is not the solution. तपाईँ फर्केर पास्टतिर जान सक्नुहुन्न। हिजो हामी सानो बच्चा हुँदाखेरि नाङ्गै हिँड्थ्यौँ, बडो रमाइलो लाग्थ्यो, तर हामी आज हिँड्न सक्छौँ त्यसरी? हो। त्यसैले त्यो त सम्झिने हो हामीले, पास्ट is past, त्यो त सम्झिने हो। त्यसबाट राम्रा कुरा लेसन लिने र आउँदो पुस्ता, आउँदो भविष्यले के खोजिराखेको छ त्यसलाई एड्रेस गर्ने हो, न कि म के भन्छु, मेरो अनुसार समाज चल्नुपर्छ, मेरो अनुसार देश चल्नुपर्छ। Who you are? Are you God? Are you angel? Who you are? त्यसैले नेपाल यही म भन्ने भावनाले मैले भनेअनुसार हुनुपर्छ, it's not possible. र अन्त्यमा म प्रधानमन्त्रीलाई मलाई रिफ्रेसमेन्ट भिजिट होस् भन्न चाहन्छु। हामीले फर्केर हेर्दाखेरि भोलि प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ र 2-3 दिनमा फर्केर आउनुहुन्छ, उहाँले मजासँग त्यहाँतिर भाषण गरे भयो, तर सहयोगको भिख माग्नु पर्दैन, नमाग्नुहोस्। हामी व्यवस्थापन गरौँ, गुड म्यानेजर बनौँ, गुड डिसिजन गरौँ। नेपाल रिसोर्सफुल कन्ट्री हो, यो असाध्यै पैसा भएको देश हो। खालि माइन्डसेट पोभर्टी, पुवर चिन्तनबाट देश अगाडि बढेको हुनाले हामीसँग पैसा नभएको हो। पैसा कसैले त्यसै दिन्छ हामीलाई, it's okay, तर लोनमा यो प्रोजेक्टमा स्कुल चलाउन, क्याम्पस चलाउन, मैले केही सुने क्याम्पस चलाउनको लागि अनि स्टेडियम खेलकुद बनाउनको लागि लोन लिने काम नगर्नुहोस् प्रधानमन्त्रीजी, त्यो आउँदो पुस्ताले तपाईँलाई पक्कै पनि गाली गर्छ। स्कुल प्राइभेटले स्कुल चलाएकै छन् नि, कत्रा कत्रा ठुलो युनिभर्सिटी चल्छ, त्यसलाई लोन किन चाहियो? स्टेडियम एउटा व्यक्तिले पनि त स्टेडियम बनाउन त्यत्रो प्रयास गरेकै छ नि, धुर्मु सुन्तलीले अलिकति सबैले साथ दिइरहेको भएदेखि उनैले बनाइदिन्थे। यो कुन चाहिँ ठुलोको, यसलाई विदेशीको लोन चाहिन्छ र? त्यसैले म के भन्छु भने जनतालाई विश्वास गरौँ, काहीँ के बनाउनु छ देशलाई आवश्यकता पर्ने एक एक रुपियाँ उठाए पनि हाम्रो लगभग 30 अर्ब जति पैसा उठ्दो रहेछ, हरेक प्रोजेक्ट पुग्छ। तर त्यहाँ तपाईँ करप्सन गर्नुहुन्छ, तपाईँ रिसोर्स खोज्नुहुन्न, तपाईँ आफ्नो लागि पजेरो किन्नुहुन्छ, प्राडो किन्नुहुन्छ, विदेशमा गएर त्यही पैसाले उपचार गर्नुहुन्छ, आफ्ना मान्छेहरूलाई टेन्डर पारेर भ्रष्टाचार गर्नुहुन्छ, अन्त रिसोर्सले कहाँ पुग्छ त? त्यसैले अन्त्यमा तपाईँहरूले जुन मिडियाले डेमोक्रेसीको पक्षमा, इन्डिभिजुअल लिबर्टी र फ्रिडमको पक्षमा नेपालको मिडिया जसरी लागेको छ त्यसै गरेर लागिरहनेछ भन्ने विश्वास गर्दै बीआरआईमा प्रधानमन्त्रीजीलाई म शुभकामना दिन चाहन्छु र र अरूको जस्तो म सम्झौता गरेर आऊ, पैसा लिएर आऊ भन्दिनँ, पैसा नलिकन आऊ, कुनै सम्झौता गर्नु पर्दैन। रिफ्रेसमेन्ट भिजिट मजासँग सी जिनपिङ र त्यहाँको सी खस्याङ प्रधानमन्त्रीजीसँग डिनर लन्च गरेर दुई चार ठाउँमा भाषण गरेर आउनुहोस्। दुईवटा देशको बिचमा राम्रो सम्बन्ध, वार्म रिलेसन, हस्पिटेबल रिलेसन राखेर आउनुहोस्। हाम्रो लागि त्यही नै राम्रो कुरो हो। पुराना हाम्रा सम्झौताहरू छन्, त्यसलाई लागू गर्न प्रयास गर्नुहोस्। त्यो हाम्रै मेकानिजम बनाउनुहोस्। नेपालकै कमजोरी छ, चिन र भारत दोषी होइन। हामी आफू काम नगर्ने अनि सबै काम अर्कालाई दोषी लगाएर हुन्छ। र तपाईँहरूलाई र यो मिडियालाई म धन्यवाद दिन्छु, धन्यवाद। हाम्रो राजनीतिले यहाँ एकाडेमिक मान्छे चाहिएन, हाम्रो राजनीतिलाई चाहिएन। हाम्रो राजनीतिले क्याडरवाद खोज्यो। क्याडर भने चाहिँ यस म्यान हो। हाम्रो केपीजीलाई बा भन्न सक्ने मान्छे मात्रै उनको वरिपरि जाने भयो र त्यो आफ्नो काहीँ केही नभएको, सो नभएको, आफ्नो अस्तित्व नभएको मानिस चाहिँ त्यहाँ बा भन्न पुग्छ, त्यहाँ गुलामी गर्न जान्छ। दाजु र भाउजूलाई गुलामी नगरिकन नेपालको राजनीति सम्भव नहुने हो। प्रचण्डजीको गुलामी नगरिकन प्रचण्डजीको पार्टीमा कोही पनि टिक्न सक्दैन। त्यसैले यहाँ अब अलिकति पढेको इन्डिपेन्डेन्ट मान्छे गुलामी गर्न जाँदैन, त्यसैले उहाँहरूलाई चाहिएकै छैन। यो देशमा एकाडेमिक मान्छे, इन्टेलेक्चुअल मान्छे, जसलाई इन्टेलेक्चुअल भन्छौँ, एजुकेटेड र इन्टेलेक्चुअलमा साथी फरक छ। एजुकेटेडले चाहिँ सिस्टमलाई एक्सेप्ट गर्छ, इन्टेलेक्चुअलले सिस्टमलाई च्यालेन्ज गर्छ, त्यसलाई रिफर्म गर्छ। हामी कहाँ इन्टेलेक्चुअल चाहिएकै छैन, यस म्यान चाहियो, गुलाम बहादुरहरू चाहियो, यस म्यान चाहियो। त्यसैले नेपालमा यहाँले भनेको जस्तो त्यस्तो नदिएको होइन, उहाँहरूलाई चाहिएकै छैन यो देश। किनभने यो देश विकास हुनु नै छैन साथीहरूलाई। होइन, यो त बोकस कुरा हो। सुने मलाई हाँस उठ्यो, बोकस, बोका होइन बोकस, बोकस एकदमै फजुल कुरा हो यो।
यो पुरा हुन सक्दैन डाक्टर साहब।
कुन कुरोमा?
यो किर्तिपुरको डाँडामा
होइन, एकदमै गलत कुरा हो त्यो।
महिनाको 4 लाख
त्यो पत्याउँदैनन्, तपाईँहरूले पत्याउनुहुन्न, त्यो तपाईँहरूलाई थाहा छ, म पनि पत्याउँदिनँ र किर्तिपुरका भोटरले पनि त्यो कुरो पत्याउँदैनन्।
महामन्त्री गगन थापालाई के भन्न चाहनुहुन्छ त्यसो भए?
होइन, पर्सनल किन जानु पर्यो र? तपाईँलाई म आग्रह गर्छु, मैले मिडियाले भ्रम छर्यो भनेको छैन, भ्रम उहाँहरूले छर्नु भएको। जो साथीहरू नचाहिने कुरोलाई इस्यु बनाउनुहुन्छ र विभिन्न किसिमले आफू स्थापित गर्न खोज्नुहुन्छ, हामीलाई त्यो सरोकार छैन र मिडियालाई पनि सरोकार छैन। हाम्रो सरोकारको कुरो के हो भने तपाईँले बिआरआई र एमसिसीको, एमसिसी बिआरआईसँग एमसिसी जोडेर ल्याउँछन् साथीहरू। एमसिसी अलरेडी इम्प्लिमेन्टमा गयो, त्यो जाओस्, अब इम्प्लिमेन्ट हुनैपर्छ, किनभने त्यो पैसा हामीले फिर्ता पे ब्याक गर्नु पर्दैन, त्यो नेपाली जनताको हितमा छ। अब जहाँसम्म अनेक किसिमका अरू जोडिएर आउँछन् भन्ने कुरो त्यो अहिलेसम्म आएको छैन। आयो भने त्यसको प्रतिकार नेपाली जनताले गर्छन् र त्यो नेपाली जनताको चाहना विपरीत यहाँ कुनै पनि सत्ता टिकेको छैन। कुनै पनि सत्ता सयौँ वर्षका, 250 वर्ष, 300 वर्षदेखिका महाराजा भनेर खुट्टामा ढोग्ने, दाम चढाउनु पर्ने, कसैले खाइ बक्स्या, शुक्ला बक्स्यो र आम नागरिकले तिमी त भन्दाखेरि अर्कोले बक्स्यो, आइस्यो, भुजा जुनार गर्स्यो भन्ने वर्ग पनि सडकमा आएको हामीले देखेकै छौँ। उनी पनि छुट्टिएर बसे। त्यसैले हामीलाई भरोसा नेपाली जनताप्रति हो र नेपाली जनताले यस्तो देशलाई हानि हुने कुरो कहिल्यै स्वीकार गर्दैन। र जहाँसम्म तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भन्नुभएको छ, मैले मिडियालाई कन्फ्युजन हुने गरिकन आम जनतालाई, नेपाली जनतालाई, मेरो त टार्गेट नै त्यही हो, जनतालाई के हो, कन्ज्युमरलाई के हुन्छ, कन्ज्युमरलाई के फाइदा हुन्छ, मैले भन्दै आएको कुरै त्यही हो। नेपाली जनतालाई तपाईँलाई इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्न किन गर्नु भएन, मेरो प्रश्नै त्यही छ र मैले उपाय पनि दिने गरेको छु। इन्फ्लेसन कन्ट्रोल गर्न सक्नु भएन, मैले भन्ने कुरो त्यही हो, मैले उपाय पनि दिने गरेको छु। होइन, यो देशलाई इकोनोमिक ग्रोथ हुन दिनु भएन। ग्रोथ त भन्ने नारा हो, प्रस्पेरिटी भन्ने नारा हो, सम्पन्नता। खालि नाराले मात्रै देश बन्ने भए नेपाल उहिल्यै बनिसक्थ्यो। नाराले हुँदो रहन्छ, तिग्रा ठटाएर हुँदो रहन्छ। त्यसैले मैले भन्ने गरेको छु, घर भत्काउन तपाईँ लेबरले घर भत्काउन सक्छ, तर निर्माण गर्नलाई इन्जिनियरै चाहिन्छ। तपाईँले उपचार, रोग लाग्न जसलाई पनि सक्छ, तर उपचार गर्नलाई एमबिबिएस एमडी डाक्टरै चाहिन्छ। त्यसैले नेपाललाई चाहिएको चाहिँ स्पेसलिस्ट हो, जेनरलिस्ट होइन। हामीले त्यो स्पेसलिस्टलाई एक त विवादमा ल्यायौँ, त्यहाँमाथि त्यसलाई झोले बनायौँ। विश्वविद्यालयका प्रोफेसर झोले छन्, डाक्टरलाई झोले बनाएको छ, इन्जिनियर झोले छन्, वकिलहरू झोले छन्, एउटा एउटा विचार बोकेर हिँड्छन्। प्रोफेसनल लाइफ भनेको क्याडर बन्ने होइन, क्याडर बन्ने होइन, प्रोफेसनल लाइफ भनेको डाक्टरले डाक्टर मात्रै भइदिए भए धेरै उपचार नेपालमा सम्भव थियो। तर अहिले रुगाखोकी लाग्यो भने पनि इन्डिया जानुपर्ने स्थिति छ, महँगो त्यत्तिकै छ, साथीहरूले त्यति गरिदिएका छन्। त्यसैले तपाईँको भनाइसँग म सहमत हुँदै कसैले मिडियाले भ्रम फैलायो भन्छ भने म त्यसको पक्षमा छैन। नेपालको एउटा मात्र जोगिएको ठाउँ कुनै छ भने त्यो मिडिया नै हो। यो जोगिएको छ, यसले दुःख पाएको छ, यो जोगिएको छ, दुःख पाएकै उनीहरूले जोगिएको, सुख पाएकाहरू चाहिँ जोगिएका छैनन्। धन्यवाद।